यहाँ चाहिँ माथिबाट हेऱ्यो भने, माथिबाट खिच्यो भने चाहिँ यो चाहिँ ठ्याक्कै यस्तो हार्ट सेपको रहेछ के यो ताल। ओ जाम न, ओ जाम। तल हेऱ्यो यस्तो भिड छ। इन्डिया से?
इंडिया से।
सोलो राइड है?
सोलो।
अच्छा भाइ, स्कुटर उक्लियो। यो बाइकको मुनिपट्टि ड्याङ ड्याङ ठोकिराख्ने है। ए फेरि ठोकियो, ठोक्ने। गुड मर्निङ गाइज, आज हाम्रो ट्रिपको फिफ्थ डे रहेको छ र आज चाहिँ हामी माथि मुक्तिनाथ दर्शन गर्न जान्छौँ र दुम्बा लेक नि जान्छौँ र मार्फा गाउँ पनि जान्छौँ। अनि त्यसपछि हामी आज आधी बाटोसम्म तल घाँसासम्म जान्छौँ र पछाडि हाम्रो गाइजहरू सब माथि मुक्तिनाथ दर्शनको लागि रेडी हुँदैछ। अब पेट्रोल हाल्दैछौँ है, यतातिर पम्प छैन, यति बाइक यति चाहिँ डुक्लाई चाहिन्छ। अहिले चाहिँ हामी माथि मुक्तिनाथ दर्शनको लागि जाँदैछौँ होइन। बाटो चाहिँ यही हो होइन, एकदमै पिच छ, एकदमै राम्रो छ। तपाईँहरू पनि आउनु होला दर्शन गर्नको लागि। अक्षय भाइलाई चाहिँ म ड्रप गर्छु होइन, अनि तलतिर चाहिँ हाम्रो अर्को साथीलाई म लिन जान्छु। रबिनले पनि आफ्नो बाइकमा ओसारिरहेको छ होइन। अब हाम्रो यो फुल जर्नी माथिको अप्पर मुस्ताङको अनि माथि चाइना सीमा यस्तै हो, हामीले है ओसार्ने साथीहरू। अब के गर्ने, स्कुटी तानेन होइन, हामीलाई चाहिँ माथि चाइना बोर्डरसम्म चाहिँ स्कुटी लाने ठुलो रहर थियो। अब यसरी नै ओसार्दा ओसार्दा हामीलाई 3 घन्टा लाग्ने बाटो 5 घन्टा लाग्यो होइन। अब ठिकै छ, अब मुक्तिनाथ पनि लैजाउँ स्कुटर। अब साथीहरू त्यहाँ तलबाट आउँदैछ। हो यहाँसम्म चाहिँ स्कुटरले तान्यो होइन, यो ठाडो उकालो छ। अब यहाँ हाम्रो सोल्टी धकाल्दैछ होइन, म चाहिँ यहाँ सोल्टीलाई लिन आएको। यहाँबाट चाहिँ सलन चाहिँ एक्लै गएको छ स्कुटरमा होइन। Go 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 go. अघि भर्खरै मैले अक्षय भाइलाई यहीँ छोडेको थिएँ होइन, अनि अक्षय भाइ यहाँ कुदिरहेको छ। अनि म चाहिँ माथि अब यहाँ सोल्टीलाई माथि छोडेर अनि फेरि अक्षयलाई पिकअप गर्न आउँछु। यसरी नै हो अब माथितिर पुग्ने होइन। यो आधी घन्टाको बाटो अब हामीलाई 1 घन्टा लाग्न सक्छ। अब जसरी भए पनि अब मुक्तिनाथ त पुग्नै पर्यो। यहाँबाट चाहिँ अब मुक्तिनाथ चाहिँ जम्मा 3 किलोमिटर बाँकी रहेको छ होइन। अब यहाँ अगाडि चाहिँ फेरि स्कुटरले तानेन उकालोमा, सो सुजनलाई चाहिँ अब म यहाँबाट पिक गर्छु। यहाँ चाहिँ हाम्रो अक्षय भाइ फेरि, अक्षय अहिले लिन आउँछु म। यहाँनिर चाहिँ इन्ट्री गर्नुपर्ने रहेछ गाडीहरूलाई। र हामी यहाँ अहिले पार्किङ लटमा आइसकेको छौँ। र ओ पछाडि हाल्न फेरि नहेरिकन ब्याक गर्दैछ सोल्टी। यहाँनिर चाहिँ हामी अब बाइक पार्क गर्छौँ है। ल हाम्रो लागि पार्किङ लट यता रहेछ। र फाइनली हामी चाहिँ अहिले यहाँ मुक्तिनाथमा आइपुगेको छौँ र पछाडि ब्याकग्राउन्डमा हजुरहरूले चाहिँ मुक्तिनाथ गेट देख्नुहुन्छ होइन। र यहाँ चाहिँ हाम्रो गाइजहरू छ पछाडि। सो अब हामी यहाँबाट चाहिँ माथि भगवान्को दर्शनको लागि जान्छौँ। चिसो चाहिँ लास्टै चिसो छ है, हावा सरर चलिरहेको छ। र पहिला चाहिँ यस्तो सिँढी थिएन, हामी चाहिँ कच्ची बाटो नै थियो। र यो रह्यो मेन प्रवेशद्वार। र हाम्रो गाइजहरू चाहिँ यहाँनिर रेस्ट गरिरहेको छ। अब हामी भित्र जान्छौँ है। र अहिले हामी ठ्याक्कै मन्दिरमा आइपुग्यौँ र यहाँनिर धेरैजना भक्तालुहरू हुनुहुन्छ है। पानी त कति चिसो छ भन्ने कुरा यहाँ मैले लास्ट टाइम आउँदै थाहा पाइसकेको छु है। अब पनि त्यस्तै हुन्छ होला। मुक्तिनाथ मन्दिर र यो रह्यो 108 धारा। अहिले हामी यहीँबाट नुहाउँदै दौडिनुपर्छ।
स्नान गरेर पूजासुजा गरेर सकिसकेको छौँ। र अब चाहिँ यहाँबाट हामी ब्याक टु कागबेनी हुन्छौँ र कागबेनीबाट खाना खाएर हामी चाहिँ आज जोमसोम जान्छौँ है त। अहिले चाहिँ हामी कागबेनी छोड्दैछौँ है। अब हामी जोमसोम जान्छौँ, जोमसोमबाटै उतैबाट हामी दुम्बाताल जान्छौँ। र ओके, बाई बाई कागबेनी, हामी अर्कोचोटि आयौँ भने फेरि आउनेछौँ है। अहिले चाहिँ हामी दुम्बाताल जाँदैछौँ है। बाटो चाहिँ अलिकति कन्जस्टेड रहेछ होइन। भाँची त गयो। हामी चाहिँ अर्को बाटो आएको थियौँ होइन, जोमसोमभन्दा अलि अगाडिबाट, तर यो गाडीहरू पनि मजाले आउँछ। र अहिले चाहिँ हजुर देख्न सक्नुहुन्छ है, हरियो दुम्बा लेक छ। र हामी चाहिँ अर्को अलि अप्ठ्यारो बाटो आइपुग्यौँ होइन, बाइक आउने बाटो। र अहिले हामी दुम्बातालमा आइसकेको छौँ है। र हावा चाहिँ यस्तो चलिरहेको छ, यस्तो चलिरहेको छ। र जे होस्, दुम्बाताल चाहिँ पहिलाको चोटि नै आउनु मन थियो, आउन पाइरहेको थिएन। र यो हो दुम्बा लेक, दुम्बाताल। यो मुस्ताङ जिल्लामा यो ठ्याक्क जोमसोमभन्दा अलिकति माथि छ होइन। र यहाँबाट पर्फेक्ट, एकदमै दामी पर्फेक्ट भ्यू आएको छ होइन। सानो छ, चिटिक्क परेको छ होइन। अनि ठ्याक्क त्यसको माथिपट्टि चाहिँ यहाँ पुरै पहाडहरू ठुल्ठुलो छ र यतातिर चाहिँ हिमालहरू देखेको चाहिँ पर्फेक्ट भ्यू छ है। हजुरहरू पनि आउनु होला, एकदमै राम्रो छ। र यहाँ चाहिँ माथिबाट हेऱ्यो भने, माथिबाट खिच्यो भने चाहिँ यो चाहिँ ठ्याक्क यस्तो हार्ट सेपको रहेछ के यो ताल। अनि यहाँ बस्दा पनि एकदमै हावा चाहिँ 24 आवर्स सर चलिरहेको छ। र यो लेकभित्र चाहिँ नाग देउता छ भन्ने सुन्नमा आयो यहाँको भाइहरूले भन्नुभएको। र यहाँ चाहिँ त्यस्तो फिसिङहरू त्यस्तो केही पनि गर्दैन रे। यो हो हाम्रो मुस्ताङको दुम्बा ताल,
ताल, दुम्बा ताल।
अघि मैले चाहिँ उहाँ पारीबाट चाहिँ खिचेर देखाएको थिएँ, अहिले चाहिँ यता वारी आएर खिचेको छु होइन। फेरि अहिले चाहिँ यहाँ यस्तो हिँड्ने रुट पनि रहेछ होइन। ठ्याक्कै यो ताललाई चाहिँ उताको पारीबाट होइन सर वान टर्न गरेर यसरी घुमेर एक सर्कल गराउन सकिँदो रहेछ होइन। एकदमै सानो राम्रो चिटिक्क परेको छ, पानी चाहिँ एकदमै सफा छ होइन। हजुरहरूलाई देखाइसकेँ मैले दुम्बाताल कस्तो छ भनेर होइन। अब चाहिँ हाम्रो चाहिँ यहाँबाट मार्फातिर लाग्छौँ है। हाम्रो गाइजहरू चाहिँ भित्र बसिराख्नु भएको छ। हामी यहाँ दुम्बा लेकको रेस्टुरेन्टमा छौँ होइन। यहाँ साथीहरू खाजा खाइरहेको छ। अब यहाँबाट चाहिँ हामी मार्फा जान्छौँ, आजको लास्ट डेस्टिनेसन। हेलो गाइज, आज हाम्रो ट्रिपको 6th day रहेको छ र हिजो हामी जोमसोम बजार अनि दुम्बाताल अनि मार्फा गाउँ हुँदै गयौँ। मार्फा गाउँ चाहिँ हामी अँधेरोमा पुगेको हुनाले हामीले त्यति धेरै सुट गर्न पाएनौँ होइन। अब चाहिँ हामी यहाँ घाँसाबाट लाग्दैछौँ। हामी सबै रेडी भइसकेको छौँ र हामी हजुरहरू पनि आउनुभयो भने यहाँ विक्रम दाईकोमा बस्नु, Old Mustang Guest House and Thakali किचनमा। र यहाँ चाहिँ हाम्रो सबै ब्याग प्याक भइसकेको छ र अब हामी जानलाई रेडी छौँ। अब यहाँ घाँसादेखि तलतिर चाहिँ बाटो सबै यस्तै हो है, अलि चिप्लो छ, गाह्रो छ, अफ रोड हो होइन। यो बाइकको मुनिपट्टि ड्याङ ड्याङ ठोकिराख्ने है। अहिले पनि यस्तै छ अवस्था। ए फेरि ठोकियो ठोक्ने यस्तो हो। यता तल चाहिँ काली गण्डकी छ होइन। हामी अहिले रूप्से झर्नामा आइपुग्यौँ है। यही हो रूप्से झर्ना। हिलो लेटो बाटो के यस्तो ओ जाम न ओ जाम। तल हेरे यस्तो भिड छ।
छेउछेउ जानुहुन्न, बिच बिच चलाउँछु म त बरु, कुना कुना चलाउँछु म त बरु। इंडिया से?
इंडिया से।
किस जगह?
कोलकाता।
कोलकाता। सोलो राइड है?
सोलो।
कितने दिन लगा?
आज fifth day.
Fifth day?
Kolkata से।
कोलकाता से 5 दिन में मुस्ताङ, अपर मुस्ताङ।
हाँ, अपर मुस्ताङ।
Good job. ल ठिक छ। उहाँ चाहिँ इन्डियाबाट आउनुभयो रहेछ होइन, डोमिनार 400 लिएर। अब किधर? Back to Kolkata?
No, Kathmandu.
Kathmandu और
नहीं, काठमांडू से जनकपुर।
जनकपुर।
Yes, then Siliguri, then Kolkata.
हाँ, Okay. आपका नाम क्या है?
Kuntal.
Kuntal. Okay, all the best Kuntal, safe ride. Okay. अच्छा भाइ, स्कुटर उक्लियो। ए भगवान्, स्कुटर चाहिँ कसैले नल्याउनु है गाइस, यति दुःख पाइयो, यति दुःख पाइयो, फेरि रमाइलो पनि भयो है। हामी चाहिँ उता माथि मुस्ताङ जिल्ला छिरिसकेपछि चाहिँ ड्रोन उडाउनै नपाउने रहेछ होइन, त्यहाँको प्रशासनले पनि दिनुहुन्न रहेछ र त्यहाँको लोकल पब्लिक मान्छेहरूले पनि उडाउन दिनुहुन्न रहेछ। र त्यहाँ दुईवटा ड्रोन उडाइसकेको रहेछ र दुईवटा ड्रोन चाहिँ त्यहाँको प्रशासनले क्याप्चर गरिसक्नु भयो रहेछ र फिर्ता पनि दिनुभयो रहेछ होइन। त्यस कारणले अहिले चाहिँ म चाहिँ यहाँ रूप्से झर्नामा उडाउन गइरहेको छु र एउटा चाहिँ एमआरबीको ड्रोन समातेको छ, त्यो जोमसोम बजारकै प्रशासनमा छ र अर्को चाहिँ एकजना कसको भन्नुभएको थियो, त्यही भएर हामीले त्यहाँ चाहिँ रिस्क लिएनौँ र अहिले चाहिँ हामीले बिच बाटोमा यहाँ रूप्से झर्नामा उडाउन गइरहेको छौँ है त। अहिले चाहिँ हामी तातो पानीमा छौँ है। तातो पानीमा अब हामी यहाँ चिसो पानीले पहिला नुहाउने, अनि त्यसपछि यतातिर तातो पानी कुण्डमा चाहिँ हामी जान्छौँ। र यहाँनिर चाहिँ अक्षय भाइ छिरेकै हो त?
बल्ल बल्ल।
ओके ल, अब यहाँ हामी एकछिन 10-15 मिनट जति नुहाउँछौँ। हामी अहिले तातो पानीमा नुहाइसकेपछि अब पोखरातर्फ लाग्दैछौँ। र यहाँ प्रवीण, यहाँ हाम्रो दोस्त, यहाँ पछाडि गाइजहरू आउँदैछ है। अब हामी यहाँबाट निस्क्यौँ। अहिले हामी यो बेनीमा आइपुग्यौँ होइन, यो चाहिँ बेनी बजार हो। र अब यहाँबाट हामी सिधै अगाडि जान्छौँ र हामी कुस्मामा गएर खाना खाने भनेको छौँ। अहिले लगभग 2 2:30 भइसकेको छ र अहिलेसम्म हामीले खाना खाएको छैनौँ। अब वहीँ गएर खाना खाने, त्यहाँबाट हामी पोखरा अनि त्यसपछि घर जान्छौँ। अहिले चाहिँ हामी फर्केपछि चाहिँ यहाँ चाहिँ बाइकहरू स्कुटीहरू मर्मत गरिरहेको छौँ, बनाइरहेको छौँ है। धेरै यहाँ चेन लुज भइरहेको छ, यहाँ यसको त झन् ब्रेक सुनै उडेर रहेछ। र अब हामी यहाँबाट बनाएर लाग्छौँ। यहाँ जस आधी घन्टा जति भुलियो होइन। अहिले चाहिँ हामी कुस्मा आइपुग्यौँ है। र कुस्मामा रहेको the Cliff, त्यो बन्जी जम्प हान्ने ठाउँमा चाहिँ हामी जाँदैछौँ अहिले। अहिले चाहिँ हामी उता तातो पानीबाट फर्केर अहिले यहाँ कुस्मामा आइसकेको छौँ। र यो कुस्माको चाहिँ यो सस्पेन्सन ब्रिज हो। यहाँ चाहिँ म थर्ड टाइम भयो आएको होइन। फर्स्ट टाइम नि घुम्न आएको थिएँ, सेकेन्ड टाइम बन्जी हान्न आएको थिएँ र अहिले फेरि साथीहरूसँग घुम्न मौका पाएको छ। म फर्स्ट टाइम आउँदा चाहिँ यहाँको यो इन्ट्री टिकट चाहिँ जम्मा 150 रुपियाँ थियो, 150 रुपियाँ थियो होइन। अहिले चाहिँ 500 रुपियाँ भएको छ। आउनु होला होइन, एकचोटि त भिजिट गर्नै पर्छ। र हाम्रो गाइजहरू पछाडि आइरहेको छ होइन। गाइज जाऊ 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 जाऊ।
चस्मा देऊ न यार, प्लिज यार, यसलाई यार, प्लिज यार।
हेलो। म चाहिँ यहाँ पहिला पनि आएर बन्जी हानिसकेको छु र बन्जी हानेको मैले भ्लग पनि हालिसकेको छु युट्युबमा होइन। हजुरहरूले हेर्न इच्छा छ भने यहाँ माथि लिङ्क छ, क्लिक गरेर पनि हेर्न सक्नुहुन्छ। र मैले बन्जी हानेको ठाउँ चाहिँ यही हो।
हो, यहाँबाट चाहिँ मैले बन्जी हानेको थिएँ होइन, अहिले पनि यहाँ बन्जी हान्ने तयारी भइरहेको छ। यहाँ गाइजहरू हुनुहुन्छ भित्र होइन। ओके, अहिले चाहिँ हाम्रो यहाँ गाइजहरू द क्लिफको रेस्टुरेन्टमा खाजा खाइरहेको छौँ। अब यहाँ खाजा खाने बित्तिकै हामी चाहिँ अब ब्याक टु पोखरा हुन्छौँ, पोखरादेखि घर हुन्छौँ है त। अहिले चाहिँ हामी उता पर्वत कुस्माबाट फर्किँदैछौँ होइन। अनि यो चाहिँ अहिले हामी कास्कीकोटको बाटो आउँदैछौँ, सराङकोटको बाटो। र फेरि यहाँ सराङकोटनिरबाट चाहिँ पानी पर्न थाल्यो है, यतातिर चाहिँ पानी परिरहेछ। है, पानी पर्यो, अब बिजोग हुने भयो। हेलो, ल ल रेनकोट। सो हजुरहरूलाई हाम्रो ट्रिपको अप्पर मुस्ताङ लोमन्थाङदेखि नेपाल चाइनाको बोर्डर होइन, कोरला नाकाको हाम्रो फुल भ्लग हजुरहरूलाई कस्तो लाग्यो? यदि हजुरहरूलाई राम्रो लाग्छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला। सो हजुरहरूको लागि हामी छिट्टै अर्को भ्लग पनि ल्याउनेछौँ। So see you in the next vlog. Okay, bye bye.